नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, चलन चल्तीको भाषामा दशैंले छोपिसकेको छ र बजारमा किनमेल गर्ने मानिसहरू राजमार्ग भएर ओहोर दोहोर गर्नेहरूको भिड अझ निकै छ र हामी सबैको सरोकारको विषयमा निरन्तर बोलिरहेका छौँ कि बजारमा सामान किन्न गएकाहरू कोही नठगिउन्। आज पनि हामी बजारमै छौँ। मानिसहरू दशैं सपिङमा निकै व्यस्त छन्। यो भिड अब एक दिनका लागि मात्र हो, त्यसपछि त फुलपाती आइ नै सक्नेछ। खैर, बजारको स्थिति हेर्नका लागि हामी राजधानीका चोक चोकमा पुग्यौँ र त्यहाँ जे देखियो आजको पावर न्युजमा।
यो सरकारले चाड पर्वको बेला सहुलियत दिन खोलेको पसल हो। बडा दशैं तथा दीपावली र छठ पर्वको अवसरमा विभिन्न सामग्रीहरू उपलब्ध गराउन सरकारले यसरी विभिन्न ठाउँमा पसल खोलेको छ। त्यसमध्ये नेसनल ट्रेडिङको कार्यालय रहेको सिंहदरबारको दृश्य हो यो। त्यस्तै पसल खुलेको छ टेकु स्थित नेसनल ट्रेडिङ परिसरमा पनि। र साल्ट ट्रेडिङ परिसर कालीमाटीमा पनि यस्तै पसल खुलेको छ। सरकारले दशैं तिहार र छठ पर्वका लागि चामल, चिनी, नुनमा विशेष छुट दिनका लागि यी पसलहरू सञ्चालनमा ल्याएको हो। वाणिज्य तथा आपूर्ति मन्त्रालयले साल्ट ट्रेडिङ लिमिटेड र खाद्य संस्थान मार्फत सञ्चालित सहुलियत पसलबाट छुट दिने निर्णय गरेसँगै यी पसलहरू सञ्चालनमा आएका हुन्। अहिले राजधानी र राजधानी बाहिर गरी विभिन्न 71वटा यस्ता पसलहरू सञ्चालनमा आएका छन्। यी पसलहरूमा चामल, नुन लगायत विभिन्न खाद्य सामग्रीमा छुट दिइएको छ भने दुग्ध विकास संस्थानले पनि डीडीसीका उत्पादनहरूमा विशेष छुट दिएको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार चामल र नुनमा प्रति केजी 2 रुपियाँ, चिनीमा 5 रुपियाँ प्रति केजी छुट दिइएको छ। दशैंका लागि व्यवसायीहरूले दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गर्ने र कृत्रिम अभाव सिर्जना गर्ने प्रवृत्ति रहेकाले त्यसलाई निरुत्साहित गर्न सरकारले वर्षेनी यस्तै पसलहरू खोल्दै आएको छ र त्यसै अनुसार दशैं तिहार र छठ पर्वका लागि सहुलियत पसल सञ्चालन गरिएको सरकारी भनाइ छ।
उपभोक्तालाई सचेत बनाउनेमा उपभोक्तालाई अहिले सरकारले चामलमा, चिनीमा, नुनमा प्रति केजी चामलमा 2 रुपियाँ, चिनीमा 5 रुपियाँ र नुनमा 2 रुपियाँ अनुदान दिएको छ। त्यस्तै दुग्ध विकास संस्थान स्वयंले प्रति केजी 10 रुपियाँ मूल्य घटाएको छ, आफ्नो फिक्स मूल्यमा घटाएपछि केही सस्तो भएको छ, बजारमा भन्दा यहाँ केही सस्तो छ र क्वालिटीको सामान पनि छ। त्यसले गर्दा सरकारले दिने अनुदान उपभोक्ताले नै पाउन्, त्यो उपभोक्ताले नै उपभोग गर्न पाउन् भनेर निश्चित सीमा तोकिदिएको छ। नुन 2 केजीभन्दा बढी पाउन्न एकजनाले, घिउ 5 केजीभन्दा बढी एकजनाले पाउन्न, त्यस्तै चिनी 6 केजीभन्दा एकजनाले पाउन्न, चामल 30 केजीको एक बोराभन्दा एकजनाले पाउन्न र कतिपय अवस्थामा व्यवसायीले एकैजनाले पटक पटक आउने, पटक पटक धेरै लाने सम्भावना भएको हुनाले अहिले हामीले बजार अनुगमन गर्दा सुपथ मूल्यमा पाउने सामानलाई तपाईँहरूले नियन्त्रण गर्नुहोस्, एउटा व्यक्तिले पटक पटक नलैजाओस्, क्वालिटीको सामान हुनुपर्छ, तौलमा तलमाथि भएको हुनु हुँदैन र यी कुरालाई ध्यानमा राखेर सहज रूपमा आपूर्ति गर्नुहोस्। कालाबजारी हुने, भएको सामान स्टकमा भएको सामान छैन भन्ने, बिहान बेलुकी अब आफूले चिनेको मान्छेलाई भल्युममा दिने त्यस्तो नहोस्। गुनासो आयो भने दुईटा, एउटा हामीले यहीँ गुनासो सुन्छौँ, अर्को नेपाल सरकारको हेलो सरकार भन्ने छ। हेलो सरकारमा जुनसुकै बेलामा जहाँबाट पनि तपाईँले 1111मा फोन गर्नुभयो र केही गुनासो सुनाउनु भयो भने तत्काल त्यो गुनासो सुनिन्छ र त्यो गुनासो अनुसार सम्बन्धित निकायमा कारबाहीको लागि हामीले पठाउँछौँ। मैले उपभोक्तालाई हेलो सरकारमा उजुरी गर्नुहोला पनि भनेको छु र मास मिडियाबाट सञ्चारकर्मी साथीहरूले पनि उपभोक्तालाई जागरुक बनाइदिन र सामान बिक्रीमा तलमाथि नहुने बनाइदिन, सरकारले दिएको अनुदान उपभोक्ताले नै पाउने किसिमले बिक्री वितरण गर्नलाई सहयोग गरिदिन हार्दिक अपिल गर्छु।
बजार मूल्यभन्दा केही मूल्य सस्तै छ हैन, तर अब सस्तो भन्नाले अब धेरै ड्रास्टिक सस्तो त सरकारले पनि दिन सक्दैन अनुदानको रूपमा हैन, संस्थाले पनि बाँच्न पर्छ। त्यसकारण संस्थाको अपरेटिङ कस्टमा केही संस्थाले बाँच्न सक्ने मूल्य जोडेर बजारको भन्दा केही सस्तो गर्ने गरी सरकारले मूल्य तोकिदिएको छ। खास गरी चिनी, चामल जस्ता कुराहरूमा, आधारभूत आवश्यकताका वस्तुहरूमा।
साल ट्रेडिङ कार्यालयले कालीमाटीका दुई स्थान कोटेश्वर, टेकु, रामशाहपथ, बल्खु तरकारी बजार, सतुङ्गल, पाटनको विशाल बजार र उद्योग वाणिज्य संघ भक्तपुर परिसरमा यस्ता पसलहरू सञ्चालनमा ल्याएको छ। त्यस्तै खाद्य संस्थानले प्रधान कार्यालय टेकु, रामशाहपथ, जाउलाखेल, बल्खु तरकारी बजार, कोटेश्वर र भक्तपुरमा यस्ता पसलहरू सञ्चालनमा आएका छन्। सरकारले यस्ता पसलबाट एक व्यक्तिले चामल एक बोरा, चिनी 6 केजीसम्म र नुन 3 प्याकेटसम्म लैजान सक्ने व्यवस्था गरेको छ। त्यस्तै सहुलियत पसलमा नेसनल ट्रेडिङ लिमिटेडले मेसिनरी र घरयासी सामानमा विशेष छुट उपलब्ध गराएको छ। दुग्ध विकास संस्थानले पनि यसमा विशेष छुट उपलब्ध गराएको छ। सरकारले उपभोक्ताहरू नठगिउन् भनेर यस्ता पसलहरू सञ्चालनमा ल्याएको बताएको छ।
बजारलाई मूल्यलाई स्थिर गर्न, आपूर्तिलाई सहज गर्न यी पसलहरू सञ्चालनमा रहेका हुन्। यसले राहत पनि दिएको छ, छुट दिएको छ, चिनीमा, चामलमा, नुनमा छुट दिएको छ। यसले विपन्न, मध्यमवर्ग सबै खालका नागरिकहरू, उपभोक्ताहरूलाई त्यो लाभ लिन सक्नुहुन्छ र सुखद हिसाबले आफ्नो चाहिँ नि चाड मनाउन सक्नुहुन्छ भन्ने यसको उद्देश्य रहेछ। बजारलाई वास्तवमा यस्तै गरी नेपाल सरकारबाट सञ्चालित सुपथ मूल्यको पसलहरूले निर्धारण गरेको मूल्यले नै बजारलाई चाहिँ नि एउटा हस्तक्षेप गर्छ, मूल्य हस्तक्षेप गर्छ र उपभोक्ताहरूले यसको आधार र तुलना गरेर किन्नुहुन्छ। यो मिन्स हो, मार्केट कन्ट्रोल गर्ने मिन्स हो।
सरकारले यस्तो बताए पनि उपभोक्ताहरूले भनेको ठाउँमा सामान खरिद गर्न सक्ने व्यवस्था छैन, जसका कारण उनीहरू गुनासो पोखिरहेका छन्। त्यस्तै दशैं बजारलाई लक्षित गर्दै सरकारले यसपटक 3400 खसी बोका भित्र्याउने लक्ष्य राखेको थियो।
हाम्रो संस्थानको चाहिँ केन्द्रीय कार्यक्रम अन्तर्गत चाहिँ हामीले वार्षिक कार्यक्रम बनाउँदाखेरि 3400 भयो। विभिन्न कारणहरूले अब यो विशेष गरेर म यो कार्यालयमा कार्यालय प्रमुखको रूपमा रहँदाखेरि विभिन्न जिल्लाहरूमा कलेक्सन भएर आएको खसी बोकाहरू होइन बिक्री गर्ने तयारीको अवस्थामा मात्रै हो होइन। त्यो कार्यक्रम 3400 को हो। अब कलेक्सन भएर आउने क्रम जारी छ अनि 172वटा खसी हामी कहाँ आएर उरेर बिक्री पनि भइसकेको छ र बाँकी आउने क्रम जारी छ। हामीले चाहिँ अहिले मूल्य तिनवटा किसिमको निर्धारण गरेको छौँ। हामीले सुरुदेखि भनौँ न अब जति हुन्छ हामीले 20 केजीसम्मको एउटा रेट निर्धारण गऱ्यौँ, जसको मूल्य प्रति केजी 406 रुपियाँ छ। 20 केजीदेखि 30 केजीसम्मको अर्को मूल्य निर्धारण गऱ्यौँ, जो वेटको आधारमा कायम हुन्छ खसी, त्यसलाई चाहिँ 418 रुपियाँ र अनि 30 केजीभन्दा माथि 30.5 भन्दा माथिको खसीलाई हामीले 425 रुपियाँ मूल्य निर्धारण गरेर बिक्री भएका छौँ। र यो मूल्य निर्धारण अनि हाम्रो केन्द्रीय कार्यालय अथवा हाम्रो प्रधान कार्यालय, हाम्रो संस्थानको प्रधान कार्यालयले गर्छ, त्यही आधारमा हामीले आजदेखि बिक्री सुरु गरेको हो।
खाद्य संस्थानले जम्मा 172वटा मात्रै खसी बोका काठमाडौँ भित्र्याएको छ र यसबारे उसको भनाई यस्तो छ।
आज चाहिँ सुर्खेतबाट चाहिँ खसीहरू लोड भएर आउने क्रम छ। भोलि बिहान हामी जति बेला पनि आउँछ, 7, 8, 9, 10, 11 होइन, जति बेला पनि खसीहरू हामी कहाँ चाहिँ यो थापाथली चाहिँ परिसरभित्र आइपुग्यो भने हामी लगत्तै बिक्री सुरु गर्छौँ।
कति आउँदैछ सुर्खेतबाट?
सुर्खेतबाट अहिलेसम्म मलाई जानकारी भए अनुसार 228देखि 230-35वटासम्म अनि पछि एउटा ट्रकमा लोड भएर आउँदैछ भन्ने जानकारी प्राप्त भएको भन्दा बढी नै खसीहरू आएको थियो।
अनि पोहोर पनि बिक्री पनि भएको थिएन?
होइन, बिक्री भएको छ। पोहोर चाहिँ 2800 खसी आयो, 2800 नै खसी बिक्री भएको थियो। अलिकति हामीले चाहिँ पोहोर साल चाहिँ घटस्थापनाभन्दा 2-3 दिन अगाडिदेखि खसी बोकाहरू हामी कहाँ ल्याउन सुरु गरेका थियौँ र हाम्रो यो सप्तमी अष्टमीभन्दा अगाडि नै बिक्री सकिएको अवस्थाहरू थियो। हामी कहाँ चाहिँ त्यति बेलाको पिरियडमा अलिकति जनगुनासो के पनि आयो भने वास्तविक उपभोक्ता, वास्तविक ग्राहकहरूले सप्तमी अष्टमीमा बढी खसी बोकाहरू माग गर्ने भएको हुनाले सप्तमी अष्टमीसम्मलाई पुग्ने गरेर चाहिँ अनि बिक्री व्यवस्थापन गर्ने भन्ने पनि भयो हाम्रो केन्द्रीय पोलिसी अन्तर्गत। त्यस कारणले अहिले ढिलो मगाइयो, माग बढी भयो। हामीले फेरि अहिले ढिलो भएको कारणले अनि आपूर्ति व्यवस्थापन पनि त्यति सहज अथवा त्यति व्यवस्थित तरिकाले गर्न नसकिरहेको अवस्था पनि हो।
खाद्य संस्थानमा खसी बोका किन्न पुगेका सर्वसाधारणहरूको गुनासो भने फरक छ। उनीहरूले सरकारले खसी बोका उपलब्ध गराउन नसकेको भन्दै उनीहरू यसरी गुनासो पोखिरहेका थिए।
खसी लिन त आएको, खाद्य संस्थानको खै एउटा पनि गोदाममा खाली छ र अब खाद्य संस्थानको लापरवाहीको कारणले पनि हुनसक्छ अथवा आन्तरिक कारणले पनि हुनसक्छ, तर जनतालाई चाहिँ आइतबारदेखि चाहिँ खसी बोकाहरू सुलभ रूपले चाहिँ बिक्री वितरण गर्छु भन्ने संस्थान चाहिँ अब खै अहिले सुनसान अवस्थामा 100-150 वटाले चाहिँ राजधानीमा चाहिँ खसी बोकाहरू बिक्री वितरण गर्छु भन्ने काममा लागेका छन्। त्यो देख्दै अचम्म छ।
खसी किन्न आएको, खै खसी नै रहन्छ यहाँ त, खाली ठाउँ पो रहेछ त। के हो यो खाद्य संस्थान यसो सुलभ रेटमा पाइन्छ भनेर आएको, के हो यो पारा खोइ?
के गर्नुहुन्छ अब?
अब के गर्ने, अब जसरी मान्नु परेको, अब बाहिरबाट भयो भने किन लानु पर्ला, अलिक महँगो पर्छ, त्यही हो। अब के गर्ने,
के भनेको थियो पहिले यहाँ खसी?
खोइ अब खसी त खसी बोका पाइन्छ, पोहोर परार नि पाइन्छ भनेर पोहोर त ठन्डै थियो, अब खोइ योपालि त आजैबाट आजै ल्याएर आजै खसालेर आजै सिद्धियो अरे।
खसी लिन आएको एउटा भुत्लो पनि छैन। बिहान बिहान चाहिँ नि ऊ के भन्छ, बिहान भाउ तोकेकै छैन भन्दै थियो, बल्ल बल्ल पत्रिकामा 425 निस्क्यो। अब अहिले आउँदाखेरि चाहिँ नि केही पनि छैन, यहाँ भुत्लो पनि छैन केही पनि। अब उहाँका यहाँका कर्मचारीलाई मात्रै हो कि यहाँको मान्छेलाई मात्रै हो कि सरकारी मान्छेलाई मात्रै हो, यो थाहा भएन।
सरकारले यसपटक विभिन्न खाद्यान्न सामग्री र खसी बोकामा सहुलियत रूपमा उपलब्ध गराउने जनाए पनि पर्याप्त मात्रामा उपलब्ध हुन नसक्दा आम सर्वसाधारण गुनासो गरिरहेका छन्। प्रत्येक वर्ष सरकारले दशैं तिहार र छठ पर्वका अवसरमा सहुलियत रूपमा यस्ता खाद्यान्न र खसी बोका उपलब्ध गराउँदै आएको छ, तर यो सधैँ अपुग भएको भन्दै उनीहरूको गुनासो रहिआएको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसको संयोजन गरिरहेको भए पनि यो प्रभावकारी हुन नसकेका कारण सर्वसाधारणको गुनासो उस्तै छ। दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि र कृत्रिम अभावलाई तोड्नका लागि यस्ता बजारहरू सञ्चालनमा आए पनि पाए पर्ने ठाउँमा पसलहरू नहुँदा सर्वसाधारणले सास्ती बेहोरिरहेका छन् भने भने जति खाद्यान्न तथा खसी बोका उपलब्ध हुन नसक्दा सर्वसाधारणले आलोचना गर्दै आएका छन्।
दर्शकहरू, सरकारले यसपटक पनि राजधानी सहित विभिन्न जिल्लामा सुपथ मूल्य पसल खोलेर उपभोक्तालाई राहत दिने प्रयास गरेको त हो, तर त्यो पहिलाको जस्तै प्रभावहीन देखिएको छ र बजार नियन्त्रणहीन नै चलिरहेको छ। सरकारले राहतका लागि खसी बोकादेखि खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुमा सहुलियत दिने प्रयास गरेको भए पनि त्यो निकै फिका भयो र उपभोक्ताहरू ठगिए यसपालि पनि। यसबारेको बाँकी सन्दर्भ सहित उपस्थित हुन्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी दशैं बजारमा भइरहेका गतिविधिको फलोअपमा छौँ र अब बाँकी सन्दर्भ।
सरकारले दशैं तिहार र छठ पर्वका लागि सहुलियत पसल स्थापना गरे पनि यो प्रभावकारी नभएको उपभोक्ताहरू बताउँछन्। व्यवसायीहरूले दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गर्ने र कृत्रिम अभाव सिर्जना गर्ने प्रवृत्ति रहेकाले त्यसलाई निरुत्साहित गर्न सरकारले वर्षेनी दशैं तिहार तथा छठ पर्वमा यस्ता पसलहरू सञ्चालनमा ल्याउने गरेको छ। तर यस्ता पसलमा सम्पूर्ण सामग्रीहरू नपाइने हुँदा सर्वसाधारण सास्ती बेहोर्दै आएका छन्। नुन, चिनी, चामल लगायत केही खाद्यान्न वस्तुहरू मात्रै यस्ता पसलहरूमा उपलब्ध हुन्छन्। त्यसमाथि सरकारले कोटा तोकेर निश्चित गर्ने हुँदा पनि उनीहरू मारमा पर्ने गर्दछन्। त्यस्तै खसी बोकाका लागि पनि सरकारले सकारात्मक प्रयास थालेको छ। जुन रूपमा खसी बोकाहरू आउनु पर्ने हो त्यो रूपमा खाद्य संस्थानले खसी बोका उपलब्ध गराउन सकेको छैन। केही पहुँचवाला व्यक्तिहरूको मात्रै बोलवाला रहेको भन्दै सर्वसाधारणले यसप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्।
जति सकिन्छ अब म अब पहिला सरकारै बेमान हेर्नुहोस्, उहाँ कालमाटीमा अस्तिसम्म 440, 410मा, 415, 410मा खसी दिइरहेको छ हेर्नुहोस्। यहाँ चाहिँ सरकारै चोर यहाँ। अब एकै फेर चाहिँ नि उनीहरूले किनेको चाहिँ नि यो किन यत्रो महँगो भयो? यो महँगो भएर नि यहाँ पाइएन। बेलुका आयो अहिले चाट, अब बेलुका चाहिँ नि बिहान समाचारमा भन्दैछ, अब अहिले हुरेर आउँदाखेरि छैन, खसी नै छैन।
सरकारले दैनिक उपभोग्य वस्तु र मासुमा समेत मूल्य वृद्धि र कृत्रिम अभाव सिर्जना हुन सक्ने कारण यस्ता पसलहरू सञ्चालनमा ल्याउने गरे पनि यो व्यवस्थित हुन सकेको छैन, जसका कारण सर्वसाधारणहरू गुनासो गरिरहेका छन्। त्यसैले सरकारले यस्ता प्रवृत्तिलाई तत्काल सच्याउन जरुरी छ।
दर्शकहरू, प्रभावकारी अनुगमन हुन नसक्दा यसपालि पनि बजार अनियन्त्रित रह्यो। केही दिन अनुगमनको प्रयास गरेको देखिए पनि त्यसले खासैमा केही फरक पारेन। यसका साथै सरकारतर्फबाट उपभोक्तालाई दिन खोजिएको राहत देखावटी ललिपप जस्तो मात्र भयो। सरकारले बजार अनुगमनलाई व्यवस्थित गर्न नसक्दा उपभोक्ता वर्षेनी यसै गरी ठगिएका ठगिएकै छन् र यसपालि पनि केही लच्छार पाटो लागेन। जो जति कराए पनि उफ्रिए पनि हाम्रो नेपालमा जबसम्म विधि र व्यवस्था स्थापित हुँदैन, सक्नेले ठगी खान्छ, नसक्ने चाहिँ ठगिएको ठगियै हुन्छ। जो भयो यसपालि पनि। खैर, दुःख सुख दशैं राम्रोसँग मनाउनुहोला। यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।
जनता बैंक पावर न्युजका साथमा जनता बैंक लिमिटेड, सुदृढ, विश्वसनीय र गतिशील। जगदम्बा स्टिल, देशको मेरुदण्ड। फोर्स सिमेन्ट, अम्बे स्टिल, हामी छौँ हामी हौँ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। YY 5 grain.
This is Nepal Broadcasting Channel, and you're watching News 24.
खास गरी मानिसहरू दसैँ भन्ने साथ टीका, रातो टीकामा गएर अन्त्य हुन्छ।
हजुर,
रातो टीका किन लगाइन्छ?
शक्तिको लागि देवीलाई आराधना गरेको र त्यो शक्ति आर्जन गर्न 9 दिनसम्म पूजा गरिसकेपछि दशौं दिन देवीको प्रसाद स्वरूप त्यो टीका लगाएर आफू युद्ध क्षेत्रमा गएको अथवा विजय हासिल गरेका।
विश्वभरका कति मान्छेले मनाउला अथवा नेपाल र नेपाल बाहेक भारतमा कति मनाउँछ?
केही समय अगाडि बिस्तारै यो केही हराउन लागेको प्रसङ्गमा केही चाडपर्व गएको पनि अब फेरि यो के भइराखेको छ, रिभाइभ भइराखेको छ, मौलाएर आइरहेको छ।
धन्य आलु, हे आलु भकारी बस्न थाल्यौ कुर्सीमा डकारी।
यसपालिको दशैं सिर्जना विशेष साहित्यका 5 विधामा दशैं 2071। मुक्तक, पद्य कविता, गजल, गद्य कविता र गीत। दशैं साहित्य विशेष फुलपातीदेखि द्वादशीसम्म। पावर।